आमा दर्शन।
कसले आमा भनेको?
मैले भने।
तिनीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
आमा कुन टेन्सनमा हुनुहुन्छ?
बालेनको श्रीमतीलाई आमा चाहिँ किन भन्नु के?
छोराछोरी फेरि त्यही बेलामा आमा आमा आमा।
आमा नभन, बालेनकी बुढीलाई गएर आमा भन भनेर भनिछिन्।
जनताले तपाईँलाई रेस्पेक्ट गरेर आमा भन्ने शब्द दिएको हो के?
सुशिला कार्कीलाई आमा भन्दाखेरि रिसले तातिएर
त्यसको जोकमा एक झापड हानेर लाखा भन्नुभयो।
हेर्दै बुहारी जस्तो हुनुहुन्छ।
आमा भनेको भनेर भनेपछि आमैले
आमा कुन टेन्सनमा हुनुहुन्छ? छोराछोरी फेरि त्यही बेलामा आमा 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 भनेछन् क्या होइन। धन्न आमाले रिसको झोकमा एक झापड हानेर लाखा भन्नु भएन क्या होइन। आमालाई कम टेन्सन छ भन्नुहोस् त। एउटा चढ्या गाडी खोज्दा छ, एउटा प्रिय छोरालाई जागिर लाउन खोज्नु भएको थियो त्यो पनि छैन। राष्ट्रिय सभातिर एउटा साथी पठाउन खोज्नु भएको थियो त्यो पनि मानेन होइन। अब प्रधान न्यायाधीश त मैले भनेको मान्ला कि भनेको त्यो पनि छैन। जताबाट पनि लोप पखाएको छ, लोप पखाएको छ। आमालाई यति रिस उठिसकेको छ। अब केटाकेटी फेरि पछि पछि आमा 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 गरेका छन्। होइन, आमाको मर्म पनि बुझाउ न हो, आमालाई पनि रिस उठ्छ के।
प्रधानमन्त्रीज्यू सुशिला कार्की, अलिकति लाज शरम छैन? होइन, साँच्चै लाज शरम छैन? तपाईँ पनि त काङ्ग्रेसको मान्छे हो नि, हामी कसलाई थाहा छैन र? तपाईँले त माया गरेर सम्मान गरेर पो देशको आमा हो, तपाईँको उमेर हेरेर नेपालको पहिलो महिला प्रधानमन्त्री, त्यही भनेर पो तपाईँले त सबैले आमा भनेर सम्बोधन गरेको त। अनि भाउ देखाएको कसलाई हो? साँच्चै लाज लाग्दैन? एहे, यो नाक ठडाउने काम नगर्नु होला, सिधा कुरा हो। जनताले तपाईँलाई रेस्पेक्ट गरेर आमा भन्ने शब्द दिएको हो के? मान्छेले यहाँ खुद 10 महिना 9 महिना कोखमा बोकेर जन्माएका छोराछोरीले त कति धेरै आमाले आमालाई बेहोरा देखाई मलाई छोडेर बेलैमा गई, अर्कोसँग गई, मलाई बुझिन भनेर आमा भन्दैन नभन्ने देखेका छन् हामीले यस्ता मान्छेहरू भने तपाईँलाई त आमा भनेको हो, इज्जत दिएको हो, मान दिएको हो के? ऊ पत्रकार दिवाकर शर्माले चाहिँ आमा भनेर सम्बोधन गर्दाखेरि आज कहाँ के राष्ट्रिय सभामा के ऊ रहेछ, अनि कसलाई आमा भनेको भनेर भनेपछि आमैले तपाईँलाई भनेको नि आमा, म होइन, तिमीहरूको आमा फेरिसकेको छ, तिमीहरूको आमा फेरिसकेको छ ल। अनि तपाईँ हो नि आमा भन्दा होइन, बालेन्द्र शाहको श्रीमती हो आमा अरे। साँच्चै बोल्न लाज हुँदैन प्रधानमन्त्रीजी? तपाईँ कहिले खसेको ह्याकुलो जस्तो भन्नुहुन्छ, कहिले बालेन्द्र सरकारले किन सपना प्रधान ती एमालेकै झोले नि प्रधान न्यायाधीश हुनुपर्छ भनेर कहाँ लेखेको छ र? अनि तपाईँले महिला भनेर भिक्टम कार्ड खेल्न खोज्दा हुन्छ र? महिला भन्दैमा हुन्छ? तिनले गरेको हेर्नुहुन्न? तिनले कति धेरै फास्ट्यागमा फैसला सुनाएको रहेछन् हेर्नुहुन्न? जम्मा 42-43 छ। अनि अहिलेको जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको 7000 भन्दा माथि छ। ती नै हुनुपर्छ भनेर कहाँ लेखेको छ? ती नै हुनुपर्छ भने 6000को नम्बर किन आयो त? लालमोहर लगाएर दिनु नि ती नै हो भनेर। यस्तो चल्दैन। तपाईँ पनि हिजो काङ्ग्रेसको मान्छे हो, हामीलाई राम्ररी थाहा छ, यस्ता कुरा गर्दै नगर्नु होला। अनि हजुरको श्रीमानतिर जानु पर्दैन, के काण्डमा मुछिनु भइरहेछ, बुझ्नु भयो हो नि? अब ए भनेको नभइसक्दा महिला भएर महिला हुँदैन, महिला भएर भिक्टम प्रधान न्यायाधीश जस्तो मान्छेले महिला भएर भिक्टम कार्ड खेल्न नखोजे हुन्छ। हामीलाई एमालेको झोले चाहिएको होइन, हामीलाई एमालेको झोले चाहिएको होइन। मै हिजोसम्म बालेन्द्र शाहको सपोर्ट गरिराख्नु भएको अनि आज यो गलत होइन, ती एमालेको झोले नि हुन्। ल देखाउनु न त, तपाईँले एकलाई देखाउनु, सपना प्रधान मल्लले सही काम गरेको के रहेछ हेरौँ त। कतिवटा देशका हितका लागि, जनताको हितका लागि निष्पक्ष फैसला गरेको रहेछन् हामी हेरौँ। तिनको खुद छोराको त दीपक भट्टसँग छोराबुहारीको पैसाको ऊ मुसिराखेको छ त, आइरहेको छ त, तिनले स्पष्टीकरण दिनु पर्दैन? राम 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 राम। अनि तपाईँले हिजो जाने बेलामा गु खान भ्याएको होइन? नेवार र ऊ यता ओमप्रकाश अर्याललाई उ गरेर के थाहा छैन कि बिर्सिनु भयो? त्यो चाहिँ के भनेर गरेको तपाईँले? नैतिकताले दिन्थ्यो जेनजीको सरकारमा त्यो तपाईँले नैतिकताले दिन्थ्यो सिरियसली? बुइ, अनि त्यसलाई पनि त हटाइदिएको हो नि जागिरमा त्यो श्रेष्ठलाई, त्यही भएर तपाईँ रिसाउनु भएको। केही हुनेवाला छैन, रिसाइसु तपाईँकै मुख बाङ्गो हुन्छ, हामीलाई फरक पर्दैन। बालेन्द्र सरकारलाई सही गर्न आउँछ। बालेन्द्र सरकारले त देशको मुहार फेरेर छोड्ने हो, तपाईँ हेर्दै गर्नु होला है। ए अहिले चाहिँ के कता काङ्ग्रेसपट्टि भएर कि कता भएर बोल्न भ्याउनु भएको? हुन त हो नि, अब ती सपना प्रधान मल्ल एमाले कि तपाईँ काङ्ग्रेसको सरकार हिजो काङ्ग्रेस र एमालेको थियो, तपाईँले पनि हिजो यस्ता विवादको कामहरू गर्नुभएको छ 6 महिना सरकारमा बस्दा त हामीले देखेको छ नि। हुँदाहुँदा त्यो श्रेष्ठको श्रीमतीले सुद्धा ल्याइसक्नु भइरहेको थियो। त्यो श्रेष्ठलाई ल्याउँदाखेरि कति विरोध भएको थाहा छैन, बिर्सिनु भयो? डिमेन्सिया त सुरु भइहालेको छैन नि। अनि प्रधानमन्त्री बालेन्द्र शाह हो नि, किन तपाईँले भनेको जस्तो गर्नुपर्ने? आमै लु यस्तो खालको कुरा नगरौँ है। अनि यता हाम्रो सबिना काफ्ले म्यामलाई चाहिँ अन्तर्राष्ट्रिय भाउजू, बालेन दाई भाउजू, बुझ्नु भयो हो नि? तपाईँले सिकाइराख्नु पर्दैन कसलाई भन्ने भनेर। हामी सबैका घर घरमा आमा छन्, तपाईँलाई त रेस्पेक्ट गरेर भनेको हो।
बुई लाज शर्म तो होता नहीं है इधर में नेपाल में किसी को भी, जो मुंह में आयो वो बोलता है ना। राम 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 चल्दैन। महिला हो भन्दैमा थेचाउनु पर्छ भने छैन एमालेको झोलेनीलाई। अचम्म रहेछ, झक्क पर्नु हौ। हैट, तपाईँलाई याद छ इन्डियाको अरिजित सिंह इन्डियन आइडलमा 4 नम्बर कि 5 नम्बरबाटै आउट भएको नि अरिजित सिंह, 4 नम्बर जस्तो लाग्छ। अहिले को छ इन्डियाको सिङ्गर टप, हेर्नुहुन्छ होला नि। अनि के अब तपाईँले भन्न खोजेको 4 नम्बरमा भएकोले चाहिँ कहिले राम्रो सिङ्गर हुँदैन भनेको देख्दै हुनुहुन्छ त। अनि के यहाँ जेठी छोरीले नै सबै घरको व्यवहार सम्हाल्छ न, जेठी छोरी जहिले परिपक्व, जेठी छोरीले सबै कुरा आउने, सबैले जेठी छोरीलाई मान गर्नुपर्छ भन्ने हुन्छ र? व्यवहार र व्यवहार लिएर बोली लिएर हुन्छ। म जेठी छोरी भने के हेर्नु, मभन्दा व्यवहारिक मेरो बहिनी चाहिँ। ए लु लु सुशिला कार्की प्रधानमन्त्रीज्यू, यस्ता पिल्सेका खुत्तेका हालका कुरा गरिराख्नु पर्दैन, भइगयो भनिँदैन आजदेखि आमा। हाम्रो आमाहरू धेरै छन्। अचम्म छ, म त झन् दुईटी आमाकी छोरी हो, जेठी आमा कान्छी आमा, आमै आमा मेरो त घरभरि। मान्छेले इज्जत गरेर भन्दाखेरि चाहिँदैन हामीलाई एमाले काङ्ग्रेसका झोले चाहिँदैन, बुझ्नु भयो हो नि। अचम्म रहेछ, लाजुन्न बोल्नलाई।
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
हो र?
हेर त, यी बुढी आमै रिसाएर पुरै फायर छिन् फायर। किन थाहा? यिनको सरकारी दोहोरो सुविधा भएको गाडी बालेनले खोसिदिए है, अर्को त खोस्यो भने मेरो चाहिँ खोस्दैन होला दङ्ग थिइन् बुढी। अनि अर्कोतिर नि यिनलाई अब पुरै क्या, म चाहिँ राष्ट्रपति मलाई बनाउँछन् केटाहरूले भन्नेमा ढुक्क छिन्। अब त्यहाँभित्र भात्र भोलि पर्सि अब यसलाई नबनाउने कुरा छ। अनि एउटालाई फेरि यहाँ राष्ट्रिय सभाबाट अर्को छोरोलाई पुरै निकालिदिएको अवस्था, अर्को छोरोलाई प्रकृति कोषबाट निकालिदिएको अवस्था। अनि यी बुढी आमैलाई पुरै रिस छ। अनि अर्को कुरो यिनी फेरि संसदमा, संसद भन्न आयो के अरे यतातिर सर्वोच्च अदालतमा चौथो वर्गीयको के अरे व्यक्तिलाई न्यायाधीश चुनिदिएपछि उता पनि रुवाबासी, नेताका मान्छेलाई त छिराउँदै नछिराउने भनेर चाहिँ पुरै गरेपछि यिनको पनि रुवाबासी।
न त के अरे उसमा छ, के अरे रवि लामिछानेमा छ। जुडिसियल जुन नलेज हुन्छ नि, अलिकति त राख्नुपर्छ, अलिकति त राख्नुपर्छ जुडिसियल नलेज। के गर्दा के हुन्छ भने उहाँहरूले जसरी प्रचण्डजीले एकताका भन्नुहुन्छ नि, सिंहदरबारभित्र अदालत त्यही खोज, त्यही अदालत खोज्नुभयो उहाँले, त्यही अदालत खोज्या, अरू केही होइन।
आफूले सोचेको जस्तो, आफूले चाहेको जस्तो भएन भने ती जति खत्तम केही नहुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ हाम्रो सुशिला कार्की आमाले देखाउनु भएको छ। उहाँले बालेन शाहको एकदमै तारिफ गर्नुहुन्थ्यो योभन्दा अगाडिसम्म, होइन? अब जब उहाँलाई चाहिँ अब आमा भनेर सम्बोधन गर्दा नि बालेनको स्वास्नीलाई गरेर चाहिँ आमा भन् भन्ने खालको तर्कसम्म उहाँले गर्नु भइसक्यो भने चाहिँ उहाँ कति रिसाउनु भएको रहेछ त। प्रसङ्ग हो, सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा चाहिँ उहाँको कुरा चाहिँ सपना प्रधान मल्ल हुनुपर्छ भन्ने थियो, होइन? अब बालेन शाहले चाहिँ डाक्टर मनोज शर्मालाई चाहिँ अगाडि ल्याउनु भइसके पछाडि चाहिँ अब उहाँ रिसले फायर हुनुभएको छ र बुढेसकालमा उहाँले नराम्रोसँग गाली भेट्नु भएको छ यति बेला। अब देशलाई एउटा नेतृत्वको खाँचो थियो, होइन? त्यति बेला चाहिँ अब उहाँ आमाले आएर चाहिँ एकदम सुरक्षित ल्यान्ड गराउन सक्सेस भएको थियो, होइन? त्यति बेला धेरैले वाइ वाइ गरिरहेको थियो, तर अहिले भने उहाँले लात मारी गाली खानु भएको छ।
बालेनको श्रीमतीलाई आमा चाहिँ किन भन्नु के? हेर्दै बुहारी जस्तो हुनुहुन्छ, मेरो हिसाबमा त बुहारी नै पर्नुहुन्छ होला उमेरको हिसाब गर्ने हो भने, तर प्रधानमन्त्रीको श्रीमती हो, त्यो कुरै छैन। तर आज एक कार्यक्रममा दिवाकर शाहले सोद्धाखेरि, पत्रकार दिवाकर शाहले सोद्धाखेरि सुशीला आमा रिसाएर बालेनको श्रीमतीलाई आमा भन भनेर रिसाउनु भएको छ।
आमा दर्शन।
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
सुशीला आमा पछिल्लो समय निकै चिडचिडापन, रिसावट भइराख्नु भएको छ। सुशीला आमालाई यो देशले हामीले पुरै रूपमा दिएको छ, दिने जति उहाँको योगदानले भए जति दिएकै छ। पहिलो प्रधान न्यायाधीश, त्यसपछि प्रधानमन्त्री, महिला प्रधानमन्त्री पहिलो भयो, अनि त्यहाँभन्दा के चाहिँ हुनुपर्ने? अझ उहाँले आफ्नै आदर्श कुमार श्रेष्ठलाई प्रकृति संरक्षण कोषको अध्यक्ष बनाएर पनि छोड्नुभयो, स्वकीय सचिवलाई गरिसक्दा पनि अझै उहाँलाई चित्त बुझेन, उहाँले छानेकै मान्छे न्यायाधीश हुनुपर्ने भनेर पछिल्लो समय एकदमै धेरै चिडचिडापन रिसाइराख्नु भएको छ। तर उहाँको योगदान यो चुनावको लागि हो भने एकदम धेरै छ। किन भन्दाखेरि चुनाव यदि उहाँले सबैजनाले फकाएर नलगएको भए सम्भावना चाहिँ रहन्छ पछिल्लो समय देख्दाखेरि, तर उहाँले त्यो चाहिँ गर्नुभयो। त्यति गर्दा गर्दै पनि राम्रै काम गर्नुभएको थियो। आमा भनिरहँदा नराम्रो कुरा के छ?
आमा उमेरको मान्छेलाई आमा भन्दाखेरि के आपत्ति छ?
बालेनको श्रीमतीलाई आमा भन्नु, अब आमा फेरिसक्यो भनेर सुशिला कार्कीले भन्नुभएपछि उहाँको चेतनाको तह सबैका सामु प्रष्ट भयो होला। मैले त पहिलेदेखि भन्दै थिएँ, अनावश्यक रूपमा उहाँलाई महत्त्व दिइयो। उहाँ काङ्ग्रेस हुनुबाहेक अर्को कुनै योग्यता उहाँको थिएन। पहिलोचोटि न्यायाधीश नियुक्ति हुँदा पनि कुनै उहाँको त्यो बाहेकको योग्यता छैन भनेर जे भन्दै आएको थिएँ नि, पुष्टि भएन। एकजना उमेरको हिसाबले मात्रै पनि वयोवृद्ध व्यक्तित्वलाई आमा नमस्कार भन्दा दिने जवाफ यही हो, बालेनको श्रीमतीलाई आमा भन्नु भन्दै आएको थिएँ मैले सुरुदेखि। नेपालको अदालतमा नेताको गोजीबाट दिएको लिस्टबाट न्यायाधीश नियुक्ति गरेर अदालतलाई पुरै राजनीतिमय बनाउनु भएको उहाँले नै थियो। दुःख लाग्छ यस्तो हेर्दा सुन्दा। बालेनले अहिले गरेका कामहरूमा उहाँको कैयौँ समयदेखिको सेटिङ अहिले पुरा हुन नसकेपछि यस्तो अभिव्यक्ति शोभनीय भएन।
सुशिला कार्कीलाई आमा भन्दाखेरि रिसले तातिएर मलाई आमा नभन, बालेनकी बुढीलाई गएर आमा भन भनेर भनिछिन्, झोकिछिन् बजै। है अब बजै हुन्छ, आमा त नभन बजै त भन्न पाइएला नि त होइन, बजै उमेरकी छ फेरि मलाई पनि गाली दिन्, त्यसैले होइन। किन झोकिन् भनेको त बिचरा त्यो सरकारले दिएको गाडीसित फिर्ता भएछ बालेन शाहले गर्दाखेरि। त्यसपछि लाएर बालेन शाहले गर्दाखेरि त्यो आफ्नो स्वकीय सचिव कता कता यसो प्रमोसन गरेकी थिइन् बजैले। उही बेला भनेको नगर नगर तिमी गाली खाने काम नगर, आमै जाँदाखेरि किन यति धेरै दुःख गाली खाने काम गर्छौ भनेको थियौँ। बालेन शाहले राजनीतिक नियुक्तिहरू सबै खारेज गर्दाखेरि उताबाट पनि चिप लिएछन् है। त्यसपछि लाएर अब अरू अरू कुरा छोडिदिउँ न, अनि आफूले भनेको मान्छे पनि प्रधान न्यायाधीश हुन पाएन। कोही एउटा आइमाईको नाम लिँदै थिइन्, कहाँ एमाले कता निकट व्यक्ति लिँदै थिइन् होइन है। अनि त्यति गरेपछि रिस उठ्दैन मान्छेलाई, तनाव हुँदैन मान्छे, त्यो हुन्छ त्यो मान्छेलाई त समातेर झम्टाउँ जस्तो हुँदैन। अस्ति त बालेन शाह बालेन शाह गर्छ, बालेनले गर्छ भन्ने मान्छे एकार्सियामा रिस आक्रोश है। बालेन शाहले गाडी खोजिदियो है, आफ्नो हुन्छ नि एउटा को छोरो भनौँ न, अब स्वकीय सचिवलाई चिप्लाइदियो। त्यस बेला आफूले भने मान्छे नि प्रधान न्यायाधीश हुन पाएन। अब त्यति नभएपछि अनि रिस उठ्दैन मान्छेलाई, आगो हुँदैन मान्छे। धन्न आमैले झापडा हानिन्छ नि त दिवाकर दाइलाई।
आमा दर्शन
कसले आमा भनेको?
मैले भने
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
हो र?
आमा होइन बच्चा।
पत्रकार दिवाकर शाहले चाहिँ पूर्व प्रधानमन्त्री सुशिला कार्कीलाई आमा दर्शन नमस्ते भन्दाखेरि कसले आमा भनेको, किन आमा भनेको, तिमीहरूको आमा फेरिसक्यो, बालेनको श्रीमतीलाई गएर आमा भन् भन्ने यो सुशिला कार्की भनाउँदा एउटा के भन्छ जन्तु हाँसको पोथी, आफू बसेर उठ्नु नसक्ने, हिँड्नु पनि पुरै त्यो हाँसको पोथी हुन्छ नि, यति 3 वर्ष छिपेको हाँसको पोथी ढलक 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 गरेर हिँड्नेले पुरा आक्रोश पोखिरहेको छ। बालेनको श्रीमतीलाई गएर आमा भन्, तिमीहरूको आमा त्यो हो भनेर चाहिँ भनिरहेको छ। बालेनको श्रीमतीलाई हामीले किन आमा भन्नुपर्ने? हिजो अस्तिको भर्खरको मान्छेलाई आमा कसले भन्छ? म्याम भन्छौँ, म्याडम भन्छौँ, बहिनी भनौँ होला, भाउजू भनौँ होला, के भनौँ होला, त्यो फाल्टै कुरा हो त्यो। अनि आफूले भनेको मान्छे यो पनि दलबाटै आएको होला जस्तो लाग्यो क्या। प्रधान न्यायाधीश सिफारिसमा चाहिँ बालेनसँग चाहिँ असन्तुष्टि जनाएको रहेछ क्या। सपना प्रधान मल्ल हुनुपर्थ्यो, सिफारिस गर्नु पर्थ्यो, किन यो बनाएको, कानुन किन मिचेको? अनि आफू प्रधानमन्त्री हुँदा चाहिँ कानुन मिचिएन? बुढी माउ ब्याउन अब सक्दैन अब होइन, थारो हो, के भन्नु अब त गाली दिनु मन लाग्यो क्या। पूर्व प्रधानमन्त्री भइसकेको मान्छेलाई गाली किन दिएको भन्नुहुन्छ होला कि। हेर्नु नि कस्तो खालको व्यवहार गरेको छ पत्रकारसँग। कसलाई आमा भनेको, तिमीहरूको आमा म होइन, बालेनको श्रीमतीलाई आमा भन् अरे। कस्तो रुखो बोले, किन रिसाएको क्या, के पुगेन? सरकारले सेवा सुविधा दिएको होला होइन, बस्ने आवास दिएको होला, दुई साग मिठो खाऊ होइन, बुढासँग आनन्दले पुरानो कुरा गफ गर बस, दबाईहरू खाऊ, पुरा हिँड्नु सकेको छैन, बसेपछि उठ्नु सक्दैन, उठेपछि बस्नु सक्दैन, चारजनाले समातेर बसाउनु पर्छ। किन न्यु खोजिरहेको बुढी माउ, काम पाउँदैन?
तिमीले भनेको मान्छे चाहिँ सिफारिस हुनुपर्थ्यो। महिला पुरुष भन्ने होइन, यहाँनिर महिला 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 भने महिला हुनुपर्थ्यो, पुरुष हुनु खै पहिले आफू पनि भएको हो महिला, प्रधानमन्त्री पनि भयो त, राष्ट्रपति पनि भयो, सबै कुरो भइसक्यो। अब महिला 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 महिलाले यो गर, के को महिला मात्रै, जो आए पनि राम्रो आउनुपर्छ, राम्रो मान्छे आउनुपर्छ, महिला होस् पुरुष होस्, राम्रो काम गर्ने मान्छे आउनुपर्छ भन्ने धारणा राख्नुपर्छ। के अरे वरिष्ठता नाग्यो त ऊ उसको पार्टीसँग संलग्न छ भनेपछि पार्टीको सांसद भइसकेको मान्छे काहीँ न काहीँ सफ्ट कर्नर हुन्छ क्या उसको। एमालेको कुनै मान्छे त्यहाँ फन्दामा पऱ्यो भने उसले निकाल्नुको लागि भूमिका खेल्छ, किनभने एमालेबाटै आएको हो। अनि उसलाई रिस उठेछ बुढी माउलाई। फेरि बुढी माउ घरमा बस, खोले खाऊ होइन, बरु खोले खानु पैसा पुगेन भने बरु बालेनलाई भन, बरु छोरालाई भन होइन, सुदन भाइले बरु यसो 200-400 हालिदिन्छ, चुपो लाएर बस। तिमी गनगन गर्ने काम छैन, एक त हिँड्नु पनि सकेको छैनौ, गालीले तिम्रो हार्ट एट्याक हुनु बेर लाउँदैन है। तिमीलाई गाली यति आउँछ नि, अब गाली यति आउँछ तिमीलाई हार्ट एट्याक हुनु बेर लाउँदैन। चाँडै मर्नु छ भने चाहिँ यसरी गनगन गर्दै हिँड, अलिक दिन बाँच्नु मन छ भने चाहिँ चुपो लाएर बस, सरकारको काममा बरु राम्रो काम गर्दैछ भनेर सरकारलाई साथ देऊ, त्यसको प्रशंसा गर होइन। होइन भने आएर तितर बितर बोल्ने मान्छेलाई चाहिँ के अरे उचाल्ने काम नगर बुढी माउ है। मैले अघि भने तातो अलिकति खाऊ, बुढाबुढी आनन्दले बस, बाहिर धेरै ननिस्क, गर्मी छ होइन। तिमीलाई मान्छेले गाली गर्नु थालेपछि त्यो गाली सहनु नसकेर चाहिँ भोलि पूर्व प्रधानमन्त्री पूर्व न्यायाधीशको चाहिँ हार्ट एट्याकको कारणले घरमै सुतेकै ठाउँमा स्वर्गवास भएछ भन्ने समाचार आएको सुन्नु नपरोस् है।
सुशिला कार्कीज्यूले बडा अनौठो खालको प्रतिक्रिया दिनुभएछ। अचम्म लाग्दो के छ भने हामीले भन्दै थियौं यो संविधानले योजना बनाई बनाइकन सबै दलको भागभण्डा पूरा गर्ने गरिकन सर्वोच्चमा न्यायाधीश प्रधान न्यायाधीशहरू नियुक्त गर्ने व्यवस्था संवैधानिक परिषदबाट बनाएको छ भनेर, त्यसैले यो व्यवस्था राख्नुहुन्न भनेर संविधान बन्दाका बखत मैले धेरै पटक विषयगत समितिहरूमा दिएको छु, लिखित रूपमा फुटनोटमा समेत त्यसका चाहिँ सन्दर्भहरू राखिएका छन्। सुशिला कार्कीज्यू, तपाईँ नै होइन यो संसारको सबभन्दा राम्रो संविधान हो भनेर भन्ने, तपाईँको अध्ययन पुगेन। तपाईँलाई धेरै कुराहरू थाहा भइ भइकन पनि तपाईँले यसलाई स्वीकार गर्नुभएको थियो, किनकि यो संविधानले प्रतिपक्षी दलको नेतालाई पनि संवैधानिक परिषदमा राख्ने, उसको भाग छुट्याउन, त्यसैगरी प्रतिपक्षी दलकै नेता कोही एकजनालाई उपसभामुख राख्ने र उपसभामुखलाई नै संवैधानिक परिषदमा राख्ने, यस्ता नियुक्तिमा भाग माग्न, त्यसपछि सत्तापक्षको भइहाल्यो। कहिलेकाहीँ राष्ट्रिय सभामा पनि विपक्षीको हुन्छ, यो सबैलाई थाहा छ। पहिल्यै यस्तै मेलोमेसोबाट मिलाइएकाहरू नै प्रधान न्यायाधीश कुनै पार्टीको लबीबाट पुगेका हुन्छन्। ऊ जुन पार्टीबाट पुगेको हुन्छ उसको पनि भाग छुट्याउन त्यहाँ संविधानमा संवैधानिक परिषदमा बस्ने व्यवस्था मिलाइएको छ। संविधान बनाउँदाका बखत यो पटक पटक मैले बताएको थिएँ, तपाईँ सुशिला कार्की जसले यो संसारको सबभन्दा राम्रो संविधान बन्यो भन्नुहुन्थ्यो नि, हामीले भनेको प्रमाणित भयो कि भएन? तपाईँले भन्दै हुनुहुन्थ्यो बडा राम्रोसँग म नेपाली कङ्ग्रेसको मान्छे हुँ, अस्ति भर्खरै पनि तपाईँ हो पनि नेपाली कङ्ग्रेसको कोटाबाट प्यानलबाट चुनाव पनि लड्नु भएको बाहरको, र काङ्ग्रेसकै कोटाबाट तपाईँ न्यायाधीश पनि हुनुभएको हो, र तपाईँकै पालामा सबैभन्दा धेरै राजनीतिक दलका नेताहरूको गोजीबाट दिएको जुन नाम सूची थियो त्यो सूचीका आधारमा न्यायाधीशहरू नियुक्त गरेर सबभन्दा धेरै राजनीतिक ढङ्गले न्यायाधीश नियुक्ति गरेको तपाईँले हो। तपाईँका विरुद्ध चाहिँ सायद हाम्रो तोयाना ढुङ्गानाज्यूले मुद्दा दायर पनि गर्नुभएको थियो। संविधानमा जे व्यवस्था छ त्यो व्यवस्था बमोजिम यो अहिलेको नियुक्ति भएको छ। संविधानमा रोल क्रम अनुसार हुनुपर्छ, वरिष्ठताका आधारमा लेखिएको छैन नि। अब अर्को कुरा के हो भने हो मेरिटोक्रेसी इत्यादिबाट हुन पर्थ्यो, नलेखेको किन त संविधानमा? सबै दलको भागभण्डा गर्ने गरिकन किन बनाइएको त? कहिले बोल्नुभयो यो विषयमा? हामीले बोल्यौँ। अरू पनि जो लाइनमा हुनुहुन्थ्यो उहाँहरू मध्ये कोही एकलाई नियुक्त गरेर महिलामाथि लात मारिएको भन्नुभएको छ। त्यसो मात्रै थियो भने त दोस्रै नम्बरको पुरुषलाई नै गरिन्थ्यो होला नि, त्यो पनि होइन रहेछ। पुरुष मध्येको पनि उहाँलाई नै किन गरियो डाक्टर मनोज शर्माज्यूलाई? तपाईँको तर्क मिलेन। तपाईँले संविधानभन्दा बढी पार्टीको सेवा गर्नुभएको थियो, न्यायको भन्दा बढी पार्टीको सेवा गर्नुभएको थियो, त्यसैले तपाईँले पार्टीको प्यानलबाट बारमा चुनाव लड्नुभयो र त्यही पार्टीलाई गर्नुभएको योगदानको कारणले तपाईँ न्यायाधीश नियुक्त हुनुभएको सबभन्दा पहिला उच्चमा। जसरी बारको नेतृत्वमा तपाईँ आउँदै हुनुहुन्थ्यो नि, अस्ति भर्खरैको निर्वाचनमा पनि भन्नुभएको छ। यसैले जनतालाई दिग्भ्रमित गर्ने काम नगरौँ। तपाईँ प्रधान न्यायाधीश भइसकेको मान्छे हो, संविधानमा समस्या के छ त्यो बताइदिनुहोस्। आफ्ना मान्छेहरू जो तपाईँले पहिलेदेखि लाइनमा राख्नु भएको थियो उनीहरू भविष्यमा पनि आउन नसक्ने भयो भनेर चिन्तित नहुनुहोस्, देशको बारेमा चिन्तित हुनुहोस्। संविधान गलत छ, खराब छ, यसलाई चाहिँ हामीले सुधार्नुपर्छ। संविधानमा भएको त्यो प्रतिपक्षी दलको नेता, अर्को प्रधानमन्त्री, अर्को पार्टीको लबीबाट आएको प्रधान न्यायाधीश, यतातिर तपाईँको चाहिँ उपसभामुख लगायतका दलहरूको प्रतिनिधित्व गराएर तपाईँ न्यायाधीश नियुक्त गर्ने प्रधान न्यायाधीश जो न्याय परिषदको अध्यक्ष हुन्छन् लाई ल्याउने व्यवस्था मान्नुहुन्छ अनि ठिक छ त? यो प्रश्न छ तपाईँलाई।
हर्क साम्पाङजीलाई एउटा लाभ भएको छ अहिले, एउटा शुभ लाभ भनौँ होइन, पुत्र लाभ भन्दा पनि हुन्छ एक किसिमले भन्दाखेरि होइन। हुन त उस्तै उस्तै उमेरकै मान्छेहरू छन् होइन। अब सुदन राई चाहिँ हर्क साम्पाङजीको पार्टीमा प्रवेश गरेका छन् अथवा सुदनलाई प्रवेश गराउनु भएको छ हर्कजीले होइन। अब हजार चुहे खाके बिल्ली लागि हज गर्नेको भने जस्तो अब चाहिँ हर्कजी स्टाटस र गाली मात्र गर्दा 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 तर अलिकति माओवादी वर्गकाहरूसँग चाहिँ अलिकति मत्थरै छन् है हर्कजी। उनले गाली गर्नेका लिस्टमा अलि नपरेकै हुन् यिनीहरू। अनि त्यहाँमाथि भएन अब सुदन गुरुङ त अब विशेष के अरे अब राई भाइ जिन्दाबाद भन्ने पनि उनको एउटा छ होइन हर्कजीको। अब त्यो प्रत्यक्ष भने पनि नभने पनि त्यसले गर्दा त्यहाँको वरिष्ठ नेता हुनु स्वाभाविकै हो। त्यसले गर्दाखेरि पनि एउटा चाहिँ लाभ भएको हो। अब सुदन पनि कहिलेकाहीँ सन्की सन्की शैलीमा पनि निक्लिन्छन् हगि, अब प्रचण्डसँग पनि निकै सन्केकै हो उनी। यही किसिमको सन्काइ उनको भयो भने अब फेरि यो राई मिलन केही समयको लागि मात्र हुन सक्ला, ठुलो राजनीतिकै मिलनको रूपमा त यो त्यति छैन। यसले फेरि ठुलो राजनीतिकै झड्का विशालै दिन्छ भन्ने जस्तो पनि मलाई चाहिँ लाग्दैन होइन। भोजपुरको एउटा स्थानीय शक्ति सन्तुलनमा अलिकति केही फरक पार्न सक्ला, तर अब सुदनजी आउँदा फेरि भाग्ने मान्छे पनि छन् के, फेरि राई साथीहरूकै पनि एउटा ग्रुप, एउटा समूह होइन। अब त्यसले गर्दा सधैँ सबै कुरा लाभै मात्र हुन्छ भन्ने छैन। अनि हर्कजीको झडाङ त्यही नै हो। अब अहिले चाहिँ यतातिर उपसभामुखमाथि झड्किहाले, एउटा मत उनले भनेको ठाउँमा नपर्दाखेरि उनले त जे पनि भत्काइदिनै खोजेको रहेछ। प्रधान न्यायाधीश पनि उही पुरानै शैलीका पुरानै वर्ग ल्याउन खोज्दा रहेछन् उनी होइन, माओवादी एमाले काङ्ग्रेसकै ल्याउन खोज्दा रहेछन् हर्कजीले भन्दा सुदन त अलरेडी माओवादी नै हो। भोलि उनको केही न केही छाँट छनक माओवादी आइहाल्छ, त्यो बेला झनक्क सनक्क भयो भने अब पुत्र लाभ भएको छ, अब पुत्रलाई एक झापड हान्न पनि बेर छैन। त्यस्तो भयो भने अब सुदन पनि त्यही नै हो होइन। भनेपछि यो मिलन कहाँसम्म जाला भन्ने मात्रै लागेको छ मलाई। तर भित्रदेखि म पनि खुसी चाहिँ छु है। हर्कजीले पनि साथ पाउनुपर्छ, उहाँको पनि पार्टी ठुलो हुनुपर्छ, उहाँले पनि धेरै मान्छे फेस गर्न, पार्टीभित्रै फेस गर्न सक्ने क्षमता विकास गर्न सक्नुपर्छ। एक्लो राजा हुनुभयो उहाँ होइन, त्यसले गर्दा उहाँले जे भने पनि हुने, जे गरे पनि हुने, ठ्याक्कै प्रचण्ड शैलीमै उहाँको पार्टी अगाडि बढिरहेको अवस्था छ।
त्यसले गर्दा अलिकति डेमोक्रेटिक शैलीमा, अलिकति परिष्कृत ढङ्गले, अलिकति परिमार्जित शैलीबाट उहाँ पनि अगाडि बढ्न सक्नुहोस्। एडजस्ट गरेर, सम्झौता गरेर पार्टीका अरू साथीले भनेका कुरा पनि लागू गर्ने क्षमता उहाँमा पनि विकास होस् होइन। अब हर्कजी र सुदनजी दुवैलाई हार्दिक बधाई र शुभकामना।
विद्यार्थी सङ्गठन फेरि सलबलाउन थालेछन् क्या होइन। आज फेरि त्रिभुवन विश्वविद्यालयमा चाहिँ बालेन शाहको विरुद्धमा विद्यार्थी सङ्गठनले चाहिँ त्यहाँ नाराबाजी गरेर आन्दोलन गरेका रहेछन् होइन। यिनीहरूलाई देखेर पनि मलाई उदेक लागेर आउँछ क्या होइन। फेरि हुन त अब यो सङ्गठन नभएदेखि फेरि अब ट्रम्पलाई कसले थर्काउने होइन, अब के भन्ने भने क्या होइन। बालेन शाहले विद्यार्थी सङ्गठन खारेज गरिसके पछाडि अब यिनीहरू हुन्छ नि, यिनीहरू पढ्न गएको होइन भनेको क्या होइन। कस्तो खालको मान्छेहरू होला भने क्या, के राम्रो के नराम्रो छुट्याउन सक्छ भए अब यसो विश्वविद्यालय युनिभर्सिटी पढ्ने मान्छेहरूले त भने क्या होइन। अब के भन्ने, यिनीहरूलाई जति सम्झाए पनि हुँदैन। तर तिमीहरूलाई म त्यहाँ आन्दोलन गर्नुभन्दा पनि महेश बस्नेतको बरु अब श्रीमती कता प्रहरीले समातेर लिएर गएको छ भनेको छ, महेश बस्नेतले अब प्रतिरोध गर्ने भनेर हिजो स्ट्याटस हाल्दै थियो, बरु त्यो महेश बस्नेतको हुन्छ नि श्रीमती जोगाउन गए हुन्छ क्या होइन। तिमीहरूको यो आन्दोलनले केही पनि अब त्यो फल प्राप्त नै गर्दैन होइन। त्यो फोकटमा त्यो चिच्याउनु, त्यो ब्यानर स्यानर त्यो प्रिन्ट गर्नुभन्दा बरु महेश बस्नेतलाई न्याय दे न्याय दे भन्दै बरु माइती घरतिर गर। तिमीहरूले आन्दोलन गर्दा हुन्छ, जुलुस सुलुस गर्दा हुन्छ, जे जे गर्ने हो गर्दा हुन्छ है त। तिमीहरू भनेको त्यसैको लायक छौ क्या होइन। त्योभन्दा पनि अझ तल्लो स्तरको हौ तिमीहरू, तिमीहरूसँग बोल्दिनँ, जा जा।
गृहमन्त्री हुनुभन्दा 5 दिन अगाडि तातोपानीमा गएर एउटा होटलमा उनले गरेको रङ्गमञ्चका भिडियोहरू हामीसँग छ दाइ भन्दै थिए। हिजो मात्र अर्को एउटा पत्रकार भेटेको थिएँ, मन्त्री हुनुभन्दा 3 दिन।
ए अँ, तँ फेरि त्यति सच्चा नि, तँलाई बलात्कारको केस लागेर त्यहाँ अनसन बसेको तेरो आँखा त्यहाँ कुचुटो देखेको छैन। गृहमन्त्री हुनुभन्दा अगाडि जोसित सुकै लडाइँ परोस्, झगडा परोस्, आँखामा लाओस्, चाकामा लाओस्, तँलाई के को मतलब भने क्या। गृहमन्त्री भइसकेपछि आएको केस होइन नि त यो। पहिले उसले गर्यो, गुरुङको छोरा हो, रक्सी खान्छ, तरुनी खेलाउँछ, हिँड्छ, हामीलाई मतलब छैन कि त्यो कुराको। गृहमन्त्री हुनुभन्दा अगाडि जेसुकै गरोस् हामीलाई मतलब भएन, बुझिस् नि। गृहमन्त्री भइसकेपछि गर्यो भने बल्ल हो खबरदार गर्ने। तँ साले खातेका त्यहाँ बलात्कार गरेको त्यो केसहरू त्यो सल्टाइस् सल्टाइस् सल्टाएनस्? किन सल्टाउँथिस्? अरूको आङमा लिखा खोज्दै हिँड्छस्, आफ्नो शरीरमा यत्र यत्र त्यो जुम्राका ढाडीहरू देख्दैनस् गुमाले। अझ अझ कतिको हुन्छ नि त, आफूले आफूले एकदमै। अझ मसँग हामीहरूसँग भिडियो छ, पब्लिक गर्न त पब्लिक गर, हामीलाई तिनी कुराहरूले केही फरक पार्दैन। फेरि पनि गृहमन्त्री सुदन हुनुपर्छ। उसको अब कानुनी रूपमा छानबिन यताउताको लागि कति दिन के हो छानबिन होस्। हामीलाई फेरि पनि सुदन गुरुङै चाहिन्छ भनेर मिडियाभरि जताकतै हिजो त्यहाँ काठमाडौँमा नारा जुलुस पनि थियो होइन, गृहमन्त्रीले फेरि फर्काऊ भनेर तेरो आँखाको चोटि देख्यो होला। त्यो त यतिकै त गरेको होइन, हामीले त उसले काम गर्छ भनेर गरेको, बुझिस् नि। त्यो पनि बलात्कार आफ्नो आफ्नो आङको लिखा कोट्याउन नसक्ने अरूको आङको त्यो ढाडी खोज्दै हिँड्छस् साला बलात्कारी। पहिला आफ्नो केस दिदीबहिनीहरू यसले को कोलाई के गरेछ बाहिर उत्रिनु पाउँछ। यो सामाजिक सञ्जालमा उत्रे नि हुन्छ, कतै अनसन बस्नु पर्दैन, सामाजिक सञ्जालमा उत्रिनु त्यसले कहाँ कहाँ के के गर्छ। गुरुङको छोरो खान्छ, रक्सी खान्छ, पिटाइ लडाइँ गर्छ, पिटाइ गर्छ, गर्छ नि, थाहा छैन, थाहा छैन। उनीहरूले मेहनत गर्छन्, खान्छन्,
ल, संसद अधिवेशन चल्नुभन्दा ठिक्क अगाडि र चौतर्फी रूपबाट प्रधानमन्त्री बालेन शाहको टीका टिप्पणी भइरहेको अवस्थामा चाहिँ उनले मुस्कानको एउटा चाहिँ इमोजी त्यो सिम्बोल सहित एउटा आनन्दको तस्बिर बालुवाटारबाट हालेका छन्। सम्भवतः प्रधानमन्त्री बालेन शाहको बालुवाटारबाट आएको यो नै पहिलो तस्बिर हुनुपर्दछ। बालुवाटारको भवनको तपाईँहरू कतिपय त्यहाँ डिजाइनहरू, त्यो आर्किटेक्चरल डिजाइन त्यो बालुवाटारको प्रधानमन्त्री निवासको देख्नुहुन्छ होइन, त्यहाँनिर बाहिर ठ्याक्क बसेर चाहिँ उनले फोटो खिचेको छ। यही बालुवाटार हो जुन बेला बिचौलियाहरू र पार्टीका सारा भरौटेहरू, चाकरीबाजहरू, विभिन्न पार्टीका चाहिँ यो लबिङ गर्ने एजेन्टहरू फाइल बोकेर प्रधानमन्त्री कार्यालयमा ओहोरदोहोर गर्थे। प्रधानमन्त्रीका श्रीमतीहरू पनि तिनै फाइलका अगाडि पछाडि कुदाउने चाकरीमा सहभागी हुने यस्तो काम हुन्थ्यो पहिला। आज खुल्ला आकाशमा प्रधानमन्त्रीले फोटो हाल्दाखेरि तपाईँ हामीलाई पनि खुसी आनन्द भयो होला कि एउटा पनि बिचौलिया अहिले बालुवाटारमा छिर्न पाएको छैन। कुनै सांसद मन्त्री कोही पनि जान पाउँदैन। प्रधानमन्त्री निष्फिक्री परिवारसँग आरामले बस्छन् त्यहाँ र यता प्रधानमन्त्री कार्यालयमा 12 घन्टादेखि 16 घन्टासम्म काम गरिरहेका छन्, जहाँबाट काम गर्नुपर्ने हो त्यहीँबाट। ल, बालेनलाई फेरि बधाई छ। यो हो नि त सिस्टम, होइन? 100 दिनमा 100वटा सुशासन सम्बन्धी काम गर्ने भनेर प्रतिबद्धतासहित आएका बालेन शाहले कतिपय काम त आफ्नो त्यो 100 दिनको लिस्ट अनुसार भटाभट गरिरहेका छन्। त्यसमा उनले सन्तुष्टि पनि यहाँ जनाइरहेका छन् र त्यहाँ बसेको आरामको शानदार फोटोले उनले जवाफ दिइरहेका छन् कि नबोलिकनै सम्पूर्ण प्रतिपक्षी गाली बेइज्जत आलोचना गर्नेहरू सबैलाई उनले चाहिँ जवाफ दिइरहेका छन् कि म त सन्चै छु, तपाईँहरू कस्तो हुनुहुन्छ भनेर। अब सुकुम्बासी समस्यादेखि प्रधान न्यायाधीश नियुक्तिसम्म हरेक कुरामा सन्तुष्टि जाहेर गरेको पाइन्छ है प्रधानमन्त्रीले यो तस्बिर मार्फत।